मेरो रगतमा। कसो गरी तिरौला नि आमा बुबा हजुरको यो ऋण। आफ्ना सबै रहरका आहुति बाबा तिमीले दियौ किन? आफ्ना सबै रहरका आहुति बाबा तिमीले दियौ किन? कमल बन्न सकु म जीवनमा हिलोमै फुले पनि, आमा बुबा राख्न सकु मानस पटलमा संसार नै भुले पनि। आमा बुबा राख्न सकु मानस पटलमा संसार नै भुले पनि।
के हो साथी, तिमी त कवि पो भएछौ त।
कस्तो जिस्किरहेको? अभ्यास गरेको हो के? कविता वाचन गरेको होइन। आज अभिभावक दिवस होइन त, त्यही भएर आमा बुबाका लागि केही भनौँ भनेर हो।
धत, कस्तो बिर्सेको मैले त। त्यही त, अघिदेखि यहाँ सबैजनालाई देखेर आज यहाँ के कार्यक्रम रहेछ भन्ने त लागिरहेको थियो नि।
भयो भयो, अब मैले सम्झाएँ त। ल अब चाहिँ नबिर्स, हामीसँग समय कम छ। त्यहीको आज यस कार्यक्रम सुरु गर्नतर्फ लागौँ।
हुन्छ नि त, सुरु गरौँ न त।
आजको यस अभिभावक दिवस कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हाम्रो कक्षा 4 र 5 की संयोजक सुजला प्रधान म्यामलाई विनम्र अनुरोध गर्दछु।
प्रधानाध्यापक श्री सुदीप सञ्चालक सुदीप राजा राज गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका गुरुवर्ग, अभिभावकवर्ग तथा मेरा प्यारा साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी कमाने एकाडेमीका व्यवस्थापक श्री शङ्कर खत्रीज्यूलाई पनि अनुरोध अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै गौरी शङ्कर स्कुल इङ्ग्लिस स्कुलका सञ्चालक तथा प्रधानाध्यापक श्री विक्रम राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका सहायक प्रधानाध्यापक सतिता पाण्डे म्यामलाई ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि तथा सभापतिज्यूलाई खादा लगाई सम्मान गरिदिनका लागि म मेरो प्यारा साथीहरू अनुष्मा र अनामिकालाई हार्दिक अनुरोध गर्दछु।
जलार्पण गर्दै यस कार्यक्रमको विधिवत सुरुवात गर्न म यस सभाका सभापति तथा अतिथिलाई आग्रह गर्दछु।
कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय शिक्षकवर्ग तथा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र मेरा प्यारा साथीहरू, नवोदय शिशु सदनको तेस्रो अभिभावक दिवस कार्यक्रममा तपाईंहरूलाई हार्दिक स्वागत छ। विशेष गरी यस कार्यक्रममा आफ्नो सुन्दर प्रस्तुति दिन तयार भएका सम्पूर्ण साथीहरूलाई म विशेष शुभकामना दिन चाहन्छु। हाम्रो उत्साह, सहभागिता र माया यस कार्यक्रमलाई अझ सुन्दर, रमाइलो र सम्झना लायक बनाउनेछ। अन्त्यमा सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध छ, कृपया कार्यक्रमको अन्तिमसम्म बसिदिनुहोस्, हेरिदिनुहोस् र हामीलाई आवश्यक सल्लाह तथा सुझाव दिनुहोस्। फेरि एकपटक नवोदय शिशु सदनको तेस्रो अभिभावक दिवस कार्यक्रममा तपाईंहरूलाई हार्दिक स्वागत छ। स्वागतम, स्वागतम, सुस्वागतम।
Thank you very much for your performance. Captivated everyone. Truly a heartfelt thanks to the entire team for delivering such a wonderful performance.
We sincerely request everyone to give them a big round of applause.
Ladies and gentlemen, are you ready for something magical?
Yes, get ready to feel the rhythm and emotions again through a beautiful instrumental performance.
The next song, the next performance is based on a popular song and is presented with full dedication and passion.
So get ready to it. So parents, teachers and friends, get ready to feel the emotions again from the instrumental.
We would like to
We would like to sincerely request everyone to give them a big round of applause. Thank you very much for such a powerful performance that captivated everyone.
Truly, you delivered such a wonderful performance. A heartfelt thanks to all of you. We sincerely request everyone to
give them a big round of applause. So parents, teachers and friends, get ready. The next performance will thrill your hearts and fill you with pride.
Witness the divine energy and devotion of Shiva Tandav from a sacred composition believed to have been created by Ravana and apostle by this mesmerizing dance performance.
Shiva Tandav is a classical dance inspired by Lord Shiva, symbolizing power, balance, rhythm, and cosmic energy. Every movement speaks of strength and focus.
Let us welcome
the classical dance Shiva Tandav by Tintin.
Wow, what a powerful performance by our friends! Your energy truly lit up the stage. Let's give a big round of applause to our friends for their wonderful performance.
But wait, the excitement doesn't stop here. Up next, we have a very special performance that will lead us back to the golden era of Nepali music.
Golden Era? Is it the song of Sugam Pokharel or Udit Narayan Shah?
Good try, but no, you're wrong. But I'll give you a hint. It is a song sung by Asha Bhosle.
What? Give me one more hint.
The male singer is Narayan Gopal.
I know the song. In fact, I just wanted to see if you would give me some hints or not. Dear parents, this is an evergreen song brought to life by two legendary voices, Narayan Gopal and Asha Bhosle. Together, their voices made Mohani Lagla Hai, a timeless, soulful and unforgettable.
This evergreen classic celebrates beauty, joy, and the very heart of Nepalese culture. Now, let us warmly welcome our grateful performers. Please welcome our dancers for Mohani Lagla Hai.
प्रस्तुतिले साँच्चै मोहनी लगाएर जानुभएको छ। आज त कतिसम्म खुसी लागेको होला त। मलाई त यति राम्रो राम्रो प्रस्तुति हेर्दा त म दङ्गै भएको छु।
ल, अब त्यसो भए हुर्रे हुर्रे भन न त।
के भनेको त्यस्तो फेरि?
हाहा, कस्तो बुद्धु भएको के तिमी, अब हाम्रो अर्को प्रस्तुतिलाई बोलाएको के? ल, अब ढिला नगरी हाम्रो अर्को प्रस्तुति हुर्रे हुर्रे लिएर हाम्रो मनलाई हुर्रे बनाउन आउँदै हुनुहुन्छ टिनटिनका साथीहरू। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
There's a place I know where it's go. Hidey, hidey, ho. Take me there, lady fair. Hidey, hidey, ho. There's a brook nearby, the grass grows high. Hidey, hidey, ho. Where we walk and hide side by side. Hidey, hidey, ho. Hooray, hooray. It's a holly holiday. What a world of fun for everyone. Holly holiday. Hooray, hooray. It's a holly holiday. Sing summer songs, skip along. Holly holiday. It's holly holiday. There's a countryside we take a ride. Hidey, hidey ho. On the carousel, the ding-dong bell. Hidey, hidey ho. On the loop-de-loop we sing and so. Hidey, hidey ho. And the dancing food is up to you. Hidey, hidey ho. Hooray, hooray. It's a holly holiday. What a world of fun for everyone. Holly holiday. Hooray, hooray. It's a holly holiday. Sing summer songs, skip along. Holly holiday. It's holly holiday. Well and again, fun is the thing I'm after. Now it's living up today. Get set for love and laughter. Well, let's go. Time isn't here for wasting. Life is a full of sweet, sweet things. I like to do some tasting. Hooray, hooray! It's a holly holiday. What a world of fun for everyone. Holly holiday. Hooray, hooray! It's a holly holiday. Sing summer songs, skip along. Holly holiday. It's holly holiday. The countryside we take a ride, hidey, hidey ho. The sky will fly, lots of light, hidey, hidey ho. Make a powerful car, we might get far, hidey, hidey ho. The summer breeze, pretty and ease, hidey, hidey ho. Hooray, hooray, it's a holly holiday. What a world of fun for everyone. Holly holiday, hooray, hooray, it's a holly holiday. Sing summer songs, skip along. Holly holiday, it's holly holiday, it's holly holiday, it's holly holiday. आँटिसक्यो, केमा जाने होला है?
लौ, के केमा जाने भने हिँड्दै जाने नि, त्यही त हो।
आमा, हिँड्दै त्यति टाढा?
नेपालका कति ठाउँमा बिचरा मान्छेहरूले गाडी देखेका छैनन्, तिमीलाई चाहिँ
कहाँ पुगेको छैन र गाडी?
म तिमीलाई बुझाउन सक्दिनँ। अब आउने गीतलाई राम्ररी सुन त, तिमी आफै बुझ्छौ। त्यसको लागि म रेलको बाटो पुग्दैछ रे भन्ने गीतसँगै गारफिल्डका साथीहरूलाई मञ्चमा जोरदार तालीले स्वागत गर्दछु।
रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा। घुम्न कहिले मोटर आउला, घुम्न कहिले मोटर आउला, बसेको छु रहरैमा। ए हजुर, बसेको छु हेर्ने रहरैमा।
स्टेजमा परम्परा बोल्दैछ, संस्कृतिले आफ्नो कथा नृत्य मार्फत सुनाउँदैछ।
घाँटो नाच नेपालको एक प्राचीन र मौलिक लोकनृत्य हो, जसले नेपाली समाजको भावना, अनुशासन र सौन्दर्यलाई अभिव्यक्त गर्छ।
यस नृत्यमा चाल, लय र भावनाको सुन्दर समन्वय देख्न सकिन्छ। सङ्गीत र गतिमा आधारित यस नृत्यले कलाकारहरूका समर्पण, अभ्यास र सांस्कृतिक गर्वलाई प्रस्तुत गर्छ। Through elegant movements and rhythmic patterns, the dancers bring tradition to life on stage. अब परम्परा, सौन्दर्य र संस्कृतिको यो अनुपम प्रस्तुति अनुभव गर्न let's give a warm round of applause and welcome the performers for Ghatu Naach.
Ghatu Gandaki प्रदेशको विभिन्न जिल्लाहरूमा विशेष गरी गुरुङ मगर समुदायमा निकै प्रचलित यो बाह्रमासे घाटु चाडपर्व, मेला, महोत्सव, नयाँ पाहुनाहरूको स्वागत गर्न लगायत विभिन्न उत्सवहरूमा पनि नाच्ने गरिन्छ। त्यस्तै तनहुँ, लमजुङ, कास्की जिल्लाहरूमा घाटु नाचिसकेपछि कौडा चुट्का नाचेर रमाइलो गर्ने गरिन्छ भने घाटुको समापनपछि झोडा नाचेर रमाइलो गर्ने गरिन्छ।
यस क्षणमा तपाईँहरू हाम्रो विद्यार्थीहरूले मञ्चमा प्रत्यक्ष रूपमा टी-सर्टमा प्रिन्ट आर्ट प्रस्तुत गरिरहनु भएको देख्न सक्नुहुन्छ। साधारण देखिने यो कार्य वास्तवमा धैर्य, एकाग्रता, सृजनशीलता र मेहनतको उत्कृष्ट उदाहरण हो। खाली कपडामा आफ्नै कल्पना र सीपको माध्यमबाट कलात्मक डिजाइनमा रूपान्तरण गर्नु केवल कला होइन, यो आत्मविश्वास र सोचाइको अभिव्यक्ति हो। प्रिन्ट आर्टले विद्यार्थीहरूलाई केवल चित्र बनाउने सीप मात्र सिकाउँदैन, यसले उनीहरूमा धैर्यता, सूक्ष्म अवलोकन क्षमता, आँखा र हातको समन्वयता, अनुशासन, सृजनात्मक तथा आलोचनात्मक सोच जस्ता महत्त्वपूर्ण गुणहरूको विकास गराउँछ। आज उनीहरूले प्रयोग गरिरहेको यो सीप भविष्यमा धेरै सम्भावनाहरू खोल्ने माध्यम बन्न सक्छ। विशेष गरी fashion design, textile printing, graphic design, उद्यमशीलता, रचनात्मक उद्योगहरू जस्ता क्षेत्रमा उनीहरूले आफ्नो पहिचान बनाउन सक्छन्। कला केवल कागजमा सीमित हुँदैन। कला हाम्रो जीवनशैली, पहिरन, संस्कार र व्यक्तित्वसँग जोडिएको हुन्छ। यस्तो व्यावहारिक अभ्यासले विद्यार्थीहरूलाई आत्मनिर्भर, सृजनशील र भविष्यप्रति सकारात्मक बनाउँछ। साँच्चै, आज उनीहरूले टी-सर्टमा केवल रङ मात्र भर्दै छैनन्, उनीहरूले आफ्नो सपना, आत्मविश्वास र भविष्यको सम्भावना पनि प्रिन्ट गरिरहेका छन्। आउनुहोस्, उनीहरू सबैलाई हौसला प्रदान गरौँ। धन्यवाद।
Wow, just wow. That left Performance. It felt like we were watching magic unfold in front of our eyes.
Magic? Yes, but magic isn't only what we see, it's how we feel.
Have you ever felt a moment so deep that words fail you? A feeling that touches your heart, your soul?
A story told without words, but with music, with movements, with passion.
And now, the story is about to unfold here on this very stage. Get ready to be mesmerized, to be moved, to witness emotion in motion.
Ladies and gentlemen, put your hands together and make a thunderous welcome to our talented students as they perform Mon Magan by Deepak Bajracharya.
आहा, कति राम्रो प्रस्तुति! साँच्चै हो त, मनले त कसले भनेको मान्छ होला, होइन साथी?
हो नि, मनले त मान्छेलाई आकाशको टुप्पोमा पुर्याउँछ।
आकाशको टुप्पोमा चाहिँ थाहा भएन कसले पुर्याउँछ, तर हामीलाई ऊ त्यो पारी डाँडामा हामीलाई नारुटोका साथीहरूले पुर्याउँदैछन्।
कसरी?
ल, अब हामी सबैलाई पारी गर्दै डाँडामा पुर्याउन आउँदै हुनुहुन्छ नारुटोका साथीहरू। उहाँहरूलाई जोरदार तालीले।
जीवन काटौँला।
सुख पनि सँगसँगै, दुःख पनि सँगसँगै, रथका दुई पाङ्ग्रा झैँ बनौँला।
पानी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
फेरि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढ।
के
विधि राम्रो प्रस्तुति हो। भगवान, हामी पनि कहिलेकाहीँ त त्यस्तो टाढा पाखा जान पाइयोस् न।
तथास्तु।
के गरेको तिमीले?
लु, तिमीलाई आशिष दिएको नि झन्।
तिमीले मलाई आशिष दिने हो र? आशिष त आफूभन्दा ठुलाले पो दिन्छ त।
कहिलेकाहीँ त हामी जस्ताले पनि दिँदा हुन्छ कि।
के के भन्छौ भन्छौ तिमी पनि।
हो कि, नपत्याएमा बोलाउँछु है त। अब यस आशिष गीतको बोलसँगै म नारुटोका साथीहरूलाई आमन्त्रण गर्दछु। रङको छ तिम्रो निर्मल संसार, कमलको गीत है, यसमा नृत्य पनि भइदिएको भए सुन्नमा सुगन्ध हुन्थ्यो।
छ त हामीसित नृत्य, तर त्योभन्दा अघि म सबैलाई एउटा प्रश्न सोध्छु। मारुनी नाच कुन समुदायसँग सम्बन्धित छ भन्नुहोस् त? हो, मारुनी नाच मगर समुदायसँग सम्बन्धित छ। समुदायको परम्परागत नाच मारुनीमा समूहगत प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बालफुलको समूह।
उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। विद्यालयको पोसाकको रङ कति राम्रो है।
अँ त, रङ भन्दा याद आयो, आज हामीसित प्रस्तुत हुन नाटक पनि छ नि, रङको कथा।
नाटक? साँच्चै? आहा, हेरौँ न।
हेर्ने पठ है। अब रङको कथा शीर्षकमा नाटक प्रस्तुत गर्न आउँदै हुनुहुन्छ हाम्रै कक्षा 4 का साथीहरू।
उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
यहाँहरू सम्पूर्ण नमस्ते। आज हामीले प्रस्तुत गर्न लागेको नाटकको नाम हो रङको कथा। यो नाटक भाइ बहिनीहरूले अत्यन्तै मेहनत गरेर यहाँ तयार गरेका छन् र त्यसमा मेरो पनि उत्तिकै मेहनत छ। यहाँहरूको साथ सहयोगको मैले एकदमै अपेक्षा गरेको छु। मैले यो माइक नलाइकन बोल्नुको कारण के हो भन्दा हामीले केही नयाँ प्रयोग गर्न खोजेका छौँ। भाइ बहिनीहरूले पनि माइक युज नगरिकन ड्रामा गर्दैछन्। सो यहाँहरू सम्पूर्ण यस्तै गरी शान्त भएर बसिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। एकैछिन तपाईँहरूलाई म नवोदय नाटक घरमा लान चाहन्छु। त्यहाँ केही नियमहरू हुन्छन्, यहाँहरूले त्यो नियमको पालना गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हजुरहरूको मोबाइल स्विच अफ त गर्न गाह्रो होला, फ्लाइट मोडमा राखिदिनु होला ताकि तपाईँहरूको फोन आएर भाइ बहिनीलाई डिस्टर्ब नहोस्। त्यसै गरी ड्रामामा यहाँहरूलाई हँसाउन सक्छ, मजाले हाँस्न सक्नुहुन्छ। ड्रामा रुवाउने खालको छैन, नत्र रुन नै पाउनुहुन्थ्यो। यहाँहरूलाई ड्रामा हुँदै गर्दा यसो बोर लाग्यो भने सुत्न नै पाउनुहुन्छ, तर घुर्न चाहिँ पाउनुहुन्न, घुर्दाखेरि यता डिस्टर्ब हुन्छ। भाइ बहिनीहरूले गरेको मेहनतलाई यहाँहरूले सुनेर हेरेर मूल्याङ्कन गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यहाँहरूले भिडियो खिच्न चाहनुहुन्छ होला, थोरै 15-20 सेकेन्डको 30 सेकेन्डको खिच्न सक्नुहुन्छ, अरू चाहियो भने हाम्रो एडिटलाई लिन सक्नुहुन्छ। त्यसपछि पुरा यहाँहरू सबैजनाले अत्यन्तै शान्त भएर साइड टक नगरिकन भाइ बहिनीहरूलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूको मेहनतलाई यहाँहरूले कदर गरिदिनुहुन्छ भन्ने विश्वास गर्दै अब क्रममा प्रस्तुत छ नाटक रङको कथा।
फुल भई भोलि हामी देशलाई सिँगार्छौँ। ला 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 ला।
हेर त सुनिमा, यसपालि पनि सुन्दर वनभरिमा गुराँसहरू फुलेछ। मलाई त वनमा सानो हुने गरी गुराँस फुलेको खुबै मनपर्छ। हाम्रो नेपालको राष्ट्रिय फुल पनि लाली गुराँस हो र मलाई मनपर्ने रङ पनि रातो। होइन त सुम्निमा?
होइन र, मेरो मनपर्ने रङ हरियो हो। हरियो रुख र पातहरू प्रकृतिको शोभा बढाएको हुन्छ। हरियोपन नेपालको धन पनि उखानले भनेको छ। त्यसैले सबैभन्दा राम्रो रङ हरियो नै हो। होइन सुम्निमा, सबैभन्दा राम्रो रङ निलो हो, बुझ्यौ? यसले शान्ति झल्काउँछ अरे, सदाको आत्मविश्वास पनि बढाउँछ अरे। मलाई त आफू पाइले भन्नुभएको। हेर्नु त साथीहरू, निलो आकाश कति सफा देखिएको छ, होइन त अब्दुल?
सबैले मन पराउँछन् अनि माया गर्छन्। अनि गुलाबी रङ पनि अरू रङहरूबाट मिसिएर बन्छ हो? हो प्रिन्सा, रातो र सेतो रङ मिसिँदा नै गुलाबी रङ बन्छ। रातो र सेतोको सहयोगले नै यसको पूर्ण रूप हुन्छ। आहा, आज त मैले रङहरूको रहस्य थाहा पाएँ। हो प्रिन्सा, प्याजको कुरा मात्रै तितो बनाना हुने रहेछ।
र आफ्नो रुचि र स्वार्थ मात्र नहुने रहेछ। अब पनि सबै रङलाई बराबरी महत्त्व दिनु।
हो। हो, सबै रङलाई बराबरी।
ल साथीहरू, आजलाई हाम्रो प्रोजेक्ट वर्क पनि यति नै भयो। अब यो रङ पनि जाउँ।
जाउँ।
कुन रङ फुल्यो साथीहरू?
सेतो। हरियो। होइन, मजाक गरेको। सबै रङ समान हो, सबै आफ्नो ठाउँमा ठुला हुन्छन्।
सही हो। ल जाउँ।
हाम्रो कला, भाषा, संस्कृति साँच्चै कति प्रिय र आकर्षक छन् है।
हो त, यस्तो झल्को देखाउने प्रस्तुतिका सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद।
हामी यस्तो समाजमा बस्छौँ जहाँ पाहुनालाई भगवान जसरी पुजिन्छ। पाहुना नै हुन्न थिए भने सम्मानको पनि कहाँ अर्थ हुन्थ्यो र? अतिथि देवो भवः।
यतिका समयसम्म हाम्रो यस कार्यक्रम हेरिदिनु भयो र हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण पाहुनाहरूलाई हार्दिक धन्यवाद। र म यति भन्दै यो माइक हाम्रो आदरणीय गुरुज्यू प्रलय चौलागाई सरलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।
त्यसै गरी गौरीशङ्कर स्कुल, सरी, गौरीशङ्कर मायाको ताली पनि बजाइदिनु होला सबैजनाले।
As the curtain slowly fall on today's wonderful celebration, our hearts are filled with gratitude and joy. What a truly memorable journey this day has been.
Indeed, every moment shared today reminded us for the hard work, dedication, and passion of our friends.
This event would not have been possible without the constant encouragement and trust of our respected parents. Your support means the world to us.
As we reach the closing moments of this program, we sincerely thank all of you for your patience, passion, and for being such a wonderful audience.
Education is a shared commitment between dedicated teachers, motivated students, and supportive parents. With this meaningful thought, we would like to conclude our role for the day.
Now I invite Sujata Pradhan ma'am, our today's chairperson, to take over the mic.
Thank you and have a wonderful day ahead.
Okay. बालकहरू हाम्रा भविष्य हुन्। उनीहरूलाई भविष्य देखाउन, उनीहरूलाई मार्ग देखाउन सक्यौँ भने उनीहरूले संसारलाई उज्यालो बनाउनेछन्। यस महात्मा गान्धीको प्रिय भनाइ, प्रेरणादायी भनाइसँगै आजको अभिभावक दिवस कार्यक्रमको समापन अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्मानीय अतिथि, प्रिय अभिभावकज्यूहरू तथा सम्मानित शिक्षक शिक्षिकाज्यूहरू तथा सहकर्मी साथीहरूमा म कक्षा 4 र 5 की संयोजक सुजता प्रधानको तर्फबाट हार्दिक नमन र स्वागत तथा सँगसँगै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम धेरै हातहरूको संयुक्त मेहनत, समर्पण र सहयोगबाट सफल भएको हो। यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति म हृदयदेखि नै कृतज्ञ व्यक्त गर्न चाहन्छु।
यस कार्यक्रमको मुख्य आकर्षण हाम्रा प्रिय नानी बाबुहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरूले प्रस्तुत गर्नुभएका अनुशासनयुक्त, आत्मविश्वास र अत्यन्त उत्कृष्ट प्रस्तुतिले आजको कार्यक्रमलाई अझ अर्थपूर्ण र स्मरणीय बनाएको छ। यति स्मरणीय, यति राम्रो तयारी, प्रस्तुति र मेहनतका लागि तपाईहरू सबैलाई हृदयदेखि धन्यवाद। हाम्रो विद्यालय परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले हाम्रा नानी बाबुहरूलाई यहाँ सिकेका ज्ञान र सिप व्यवहारमा उतारी अभिभावक समक्ष प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा। यसै गरी आज समय निकालेर कार्यक्रमलाई गरिमामय बनाउन उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू विक्रम राणा सरज्यू र शङ्कर खत्रीज्यू सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, तपाईहरूको निरन्तर विश्वास, सहयोग र उत्साह बिना आजको कार्यक्रम सम्भव हुने थिएन। त्यसका लागि तपाईहरू सबैप्रति मनैदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रा सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू तथा सिएटी विभागका शिक्षकज्यूहरूलाई कार्यक्रमको सफल तयारी तथा कार्यान्वयनका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसका साथै विद्यालय व्यवस्थापन तथा प्रशासनिक टोलीलाई निरन्तर मार्गदर्शन र सहयोगका लागि कार्यक्रमको योजना र संयोजनमा सक्रिय रूपमा संलग्न सम्पूर्ण सहसंयोजक तथा कक्षा शिक्षकज्यूहरूलाई तथा कार्यक्रमभरि सुरक्षा, सरसफाइ, यातायात व्यवस्थापनमा सहयोग गर्नुहुने सम्बन्धित सबै पक्षप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा मञ्चको पछाडि रहेर सहयोग गर्नुहुने आयोजक समिति, प्राविधिक टोली, सहयोगी कर्मचारीज्यूहरू तथा स्वयंसेवक भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज यहाँबाट सिकेका सन्देशहरू हाम्रो दैनिक जीवनमा पनि लागू हुन सकुन् भन्ने कामना सहित आजको अभिभावक दिवस कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको घोषणा गर्दै म कक्षा 4 र 5 की संयोजक सुजाता प्रधान यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।